र अर्को चाहिँ यो लामा फेरा भन्ने कोर्सहरू गराउँछु र रेकी गराउँछु, हिलिङहरू गराउँछु र हिप्नोथेरापिस्ट, हिप्नोटिस्ट पनि गर्छु, हिप्नोटाइज पनि गर्छु।
यो सँगै अब एकजना व्यक्ति हराएको छ, खोजी गर्नको लागि तपाईँको यो अध्ययनमा कतिको भूमिका हुन्छ?
अब यस्तो छ, हामीले कस्तो भने तपाईँको जुन अङ्क ज्योतिष भनेको कस्तो भनेदेखि एउटा त वास्तुसँग सम्बन्धित हो यो है। अनि त्यसपछि एउटा यो उसको समय, उसको हराएको समय र हराएको मिति, घटना घटेको मिति भनौँ है, त्यो मिति चाहिँ पक्का भयो भने चाहिँ त्यो कुन डाइरेक्सनमा कुन अवस्थामा छ भन्ने एउटा विधि हुन्छ।
हजुर हजुर
त्यो विधिलाई फलो गरेर हामीले त्यही अनुसारै प्रिडिक्सन गर्ने हो। नभए हामीलाई मैले चाहिँ के हुन्छ भने यो अङ्क ज्योतिष, यो न्युमरोलोजिस्ट मैले किन भनिरहेको भने मैले चाहिँ त्यो एउटा देउता आएको भर आधारमा होइन, कसैलाई चाहिँ एउटा चाहिँ भित्र चाहिँ उसमा आएको इन्ट्युसन आएको आधारमा भन्नु मिल्दैन कि।
हो
त्यसमा हामीलाई प्रमाण प्रुफ हुनुपर्छ, भोलि के आधारले भन्नुहोस् तपाईँले भन्ने कुराहरू आउँछ नि त। न्युमरोलोजीमा त नम्बर भनेको एउटा आफैमा एउटा के भने आधार हो होइन।
हो हो।
अब यसको चाहिँ एउटा जे हामीले चाहिँ जसरी हामीले अध्ययन गरेको छ, पढेको छ, जस्तो हामीले कतिपय कुराहरू जस्तो हामीले दिपक जति गुरुहरूसँग जुन एउटा दीक्षा लिएर होइन, जुन उ गरेर हामीले चाहिँ अगाडि बढ्या पढ्या हुन्छ, त्यही अनुसारै चाहिँ हामीले चाहिँ प्रिडिक्सन गर्नुपर्ने भएको हुनाले हामीले अन्दाज होइन कि हामीले चाहिँ साइन्समै एउटा रहेर हामीले प्रिडिक्सन गर्नुपर्ने हुन्छ, साइन्सको आधारमा।
अब प्रहरीले पनि त सम्भवतः साइन्सबाटै प्राथमिकता दिएर अनुसन्धान गर्छ होला, प्रहरीले त सकेको छैन।
हजुर,
यदि हराएको मिति सम्पूर्ण एक्ज्याक्ट भयो भने तपाईँको यो अध्ययनले त्यो पत्ता लगाउने सम्भावना छ त?
लाउन सकिन्छ, लाउन सकिन्छ। कसरी लाउन सकिन्छ कि मर्नेवाला अथवा हराउनेवाला, हराइनेवाला होइन, जसले चाहिँ उहाँलाई लस गर्यो होइन। अब नरपिशाचै भनेर चाहिँ आधा त्यहाँ त भनिसकेको छ त होइन, जसले चाहिँ त्यो क्राइम गर्यो होइन, भिक्टिम जो हो, भिक्टिममा नरेश समथिङ के भन्ने उहाँको हो त्यो होइन।
हो।
अब त्यो उहाँलाई त चाहिँ नरपिशाच नै हो, यो एउटा दानवै हो, यसले अरूलाई पनि मार्न सक्छ, यस्तै व्यवहार गर्न सक्छ भनेर उसलाई त्यो छुट्टै राख्नु भन्नेसम्म चाहिँ त्यहाँनिर त उसले त गरिसकेको छ नि त होइन।
तर उसैको हातबाट हत्या भएको, उसैले यो काम गरेको भन्ने त यति बेला कानुनी रूपमा प्रक्रियामा त पुगेको छैन।
त्यस्तो प्रक्रियामा नपुग्या मात्रै हो, थाहै नभएको चाहिँ होइन कि।
हो
किनभनेदेखि तपाईँको जहाँ चाहिँ अन्तिम अवस्थामा चाहिँ जुन रुवाई थियो, चिच्याहाट थियो उनको, त्योसम्म क्यामेराले खिच्न भ्याइरहेछ, अब त्यहाँ ब्लडको अवस्थाहरू सबै कुराहरू आइरहेछ भने त्यो कुरा चाहिँ बाइपास हुने कुरै आउँदैन कि, त्यो अगाडि नल्याइएको मात्रै हो, त्यो कुराहरू अगाडि आउँछ। उहाँको हत्या नै भएको हो भनेर चाहिँ त्यहाँ चाहिँ अब उनीहरूले भनिरहेको जस्तै गरी र घटनाक्रम हेर्दाखेरि पनि र एउटा मैले त्यो घटनाको ठ्याक्कै डेट चाहिँ हेरेको छैन मैले यो भनिरहँदाखेरि पनि होइन, हामीले उहाँलाई चाहिँ फेरि जीवितै भेटिन्छ भन्ने आश गर्नु चाहिँ त्यो चाहिँ मलाई मतलब उहाँको उसले चाहिँ हत्या नै गर्यो र एउटा जुन बच्चा पनि भेटिनु, अनि त्यसपछि उसको अब कहीँ हुनसक्छ उसले चाहिँ एउटा पछिल्लो समयमा जुन एउटा दानवीय स्वरूप उसमा आयो, दानवीय स्वरूप उसले लियो, त्यसपछि उसको आफू पनि फेरि सेक्युरिटी फोर्ससँग काहीँ न काहीँ सम्बन्धित मान्छे रहेछ होइन।
हो
त्यो भएको हुनाले उसलाई प्रमाणहरू नष्ट गर्नु पनि सजिलो भयो होइन। प्रमाणहरू नष्ट गर्ने गर्दा गर्दै पनि कतिपय कुराहरू चाहिँ उसले नसकेको कुराहरूबाट उसलाई चाहिँ समातिने, तर प्रहरीले पनि भनिरहेको छ नि त हामीलाई चाहिँ उसले सहयोग गरेन अनुसन्धानमा भन्ने कुराहरू आइरहेको थियो त्यहाँ होइन।
हो।
हामीले सोचेको भन्दा फरक ढङ्गले नै अनुसन्धान हुन्छ त्यहाँ है। त्यही भएर हामीले यहाँबाट अब ज्योतिषीय हिसाबले कुनै प्रिडिक्सन गर्दै गर्दाखेरि पनि हामीले एउटा विज्ञान त्यति अगाडि भनौँ एउटा अमेरिका जस्तो उसमा हुने अनुसन्धानलाई चाहिँ हामीले नेग्लिजेन्स गर्न मिल्दैन, कमजोर ठान्न हुँदैन।
यो विषय यति धेरै चर्चा हुँदै गर्दा, धेरैले खोजी गर्दै गर्दा तपाईँले कहिले ममताको के छ अवस्था भनेर कहिले यो अध्ययन गर्नुभयो त? अङ्क ज्योतिषको हिसाबले कसरी कहाँ भेटिन्छ, कस्तो अवस्थामा छ, घरबाट कतापट्टि लगिएको छ, दिशा देखाउला नि त, त्यो खालको अध्ययन तपाईँले गर्नुभयो कहिले?
होइन, मैले चाहिँ त्यो अब मैले त्यो गरेको छैन, हेर्नु अहिले नगरेको कुरो है।
हो
अब तर अब कस्तो छ भने उहाँको जुन अब पहिला त त्यति ऊ पनि थिएन, उहाँको पहिलाको भिडियोहरू हेरियो, अब ममताजीको र उहाँको श्रीमानले चाहिँ भनेको कुराहरू, यसले चाहिँ खास के चाहिँ एउटा कुरो देखिन्छ भने यो जुन ममता काफ्ले हुनुहुन्थ्यो नि, उहाँले चाहिँ यो पुरुषवादी एउटा उसको विद्रोह गरेको हो कि होइन, पुरुषवादी संस्कारको। अमेरिकामा त भनेको मानव अधिकार भएको देश हो नि त होइन।
हो।
पुरुषवादी संस्कार भनेको उहाँलाई चाहिँ के लाग्यो भने जुन उहाँले चाहिँ तैँले कमाएको सम्पत्ति त मेरो हो, तँलाई मैले ल्याएको, तेरो परिवार मैले केही पाइनँ, तेरो ससुरालबाट केही पाइनँ, त्यो चाहिँ तैँले मैले जे भन्छु त्यही गर्नुपर्छ भन्ने दबाबमूलक जुन एउटा उहाँले चाहिँ गरिरहेको थियो, बरु म मर्न तयार छु तर यो चाहिँ पुरुषत्व चाहिँ म स्वीकार्न तयार छुइनँ भनेर चाहिँ उहाँले चाहिँ एउटा समर्पण भएको जस्तो लाग्यो कि उहाँको हेर्दाखेरि चाहिँ।
ए भनेपछि घरेलु हिंसामा थिइन् भन्ने कुरा आम जनताले बुझेका छन्।
बुझेका
तर हामी तपाईँहरू जस्ता गुरु, किनभने धर्मकर्ममा नेपालमा एकदमै धेरै धर्ममा विश्वास गर्छ।
विश्वास गरिन्छ।
एउटा सानो सुन हराउँदा त ज्योतिष वा धामी लामालाई देखाउने हाम्रो संस्करणमा एउटा व्यक्ति हराउँदाखेरि तपाईँकोमा आएर ल यो ममता कहाँ हराएको छ, कस्तो अवस्थामा छ भन्ने र कोही बुझ्न आयो भनेदेखि चाहिँ उनी हराएको डेट चाहियो।
अब हराएको डेट चाहिँ यस्तो हुन्छ कि अवस्था सबै कुराको हुनु पऱ्यो नि त। जस्तो अमेरिका र हाम्रो चाहिँ गाउँको हाम्रो कुनै हाम्रो भनौँ न मेरै गाउँमा होइन बोचोरमा चाहिँ हराएको मान्छे र अब अमेरिकामा हराएको मान्छेको त फरक हुन्छ हेर्नु है।
अमेरिका भनेपछि ठ्याक्कै ठाउँ चाहियो कि देश भए पुग्यो,
होइन, अमेरिकाको पनि अब ठाउँ पनि चाहियो होइन, त्यसरी बनाउनु यस्तो यस्तो कि मैले तपाईँलाई अझै भन्न खोजिरहेको थिएँ भने मैले यो कुरालाई खुलासा गर्नको लागि, मेरो आफ्नो प्रिडिक्सन दिनको लागि, मैले आफूले भन्नको लागि एउटा त के हुनु पऱ्यो भने पर्याप्त प्रमाण चाहिँ हुनु पर्यो।
प्रमाण चाहियो।
त्यो कुरा मैले हेरि पनि रहेको हुन्छु, होइन।
हो
तर के चाहिँ हो भन्दाखेरि जस्तो तपाईँको मैले चाहिँ अवस्था ठाउँको जस्तो त्यहाँनिर उसले जे जे त्यहाँ घटना घटायो त्यो त नरेशलाई भन्दा अरूलाई केही पनि थाहा छैन नि त होइन।
हो
त्यो त अरूलाई त अहिले त अब अन्दाजीको भरमा इन्भेस्टिगेसनको पाटो रह्यो होइन। नेपालमा भयो त त्यसले प्रभावै पार्थ्यो हामीले गरेको प्रेडिक्सनले होइन त, होइन प्रभावै पार्थ्यो, अब यस्तो भनिदियो होइन, त्यहाँ त नलाग्ला, त्यति चाहिँ एउटा हो होइन।
हो हो।
त्यही पनि अब अमेरिकामा र यहाँ टाइम फरक हुन्छ, डेट फरक हुन्छ, त्यहीँको टाइम र त्यहीँको डेट चाहियो कि त्यति नै समयको जुन बेलामा घटना घटेको थियो यहाँको डेट यहाँको टाइम पनि काम गर्दैन
त्यो त अहिलेसम्म भित्र रहेका जो यति बेला पक्राउ परेका र आरोपित भनिएका व्यक्तिले मुख नखोलेसम्म केही थाहा नै नहुने भयो। कहिलेबाट हराएको भन्ने एक्ज्याक्ट थाहा छैन। आमासँग 31 तारिकसम्म बोलिएको भनिएको छ, त्यसपछिबाट सम्पर्कविहीन छ। तर उनी सम्पर्कविहीन 31 तारिकबाट हो कि 30 तारिकबाट हो कि 1 तारिकबाट भन्ने नै यति बेला अज्ञात छ।
कन्फ्युज हो। त्यो कर्मचारीले कसले काम गर्ने ठाउँको नगएपछि त्यहाँबाट चाहिँ खोजी खोजी हुन थालेको भन्ने पनि कुराहरू आएको छ होइन। अब यो यस्तो रहेछ कि ऊ चाहिँ प्री प्लानमा रहेछ नि त। हाम्रो त्यो अहिलेको चाहिँ जुन एउटा नरभक्षी भनौँ न आरोपित होइन, ऊ चाहिँ एउटा प्री प्लानमा रहेछ कि उसले चाहिँ यो प्लान घटनाउनु घटना घटाउनलाई उसले मौका हेरेर बसिरहेको थियो है।
हो, आरोपित। हो
यो चाहिँ उसले चाहिँ त्यहाँ आफू अनुकूल हुने बित्तिकै उसले चाहिँ यो घटना घटाइदियो कि घटना घटाएर उसले चाहिँ अब आफै सेक्युरिटी फोर्ससँग चाहिँ ऊ चाहिँ रिलेटेड भएको हुनाले त्यसका चाहिँ प्रमाणहरू नष्ट गर्ने काम पनि अधिकतम गर्यो।
हो
र उसले चाहिँ सोचेको थियो होला म बच्छु यसबाट होइन, म उ गर्छु भने। अब यो त अब विभिन्न सीसीटीभी क्यामेरा फुटेजहरूबाट विभिन्न चाहिँ ऊहरूबाट त उसको कुराहरू निकालियो नि त होइन। विज्ञानको त्यत्रो चाहिँ आविष्कारक देशै भनौँ अमेरिका अहिले होइन, त्यत्रो चाहिँ सबै कुराहरूको चाहिँ सुविधा सम्पन्न ठाउँमा पनि त्यस्तो खालको घटना हुँदो रहेछ भन्दाखेरि मान्छेलाई त एउटा अचम्म लाग्ने त ठाउँ छँदैछ। र पनि घट्यो त्यत्रो, अब भयो अब मान्छेको पिस पिस टुक्रा टुक्रा पारेर होइन, अब कहीँ अब लगेर गोइला खानिदिया हो कि अब मगर के भन्छ नि त्यो सार्कहरूलाई खानिदिया हो कि अब त्यहाँ चाहिँ नि अब कहीँ लगेर पुर्या हो कि छ कि है, त्यो कुराहरू त उसलाई मात्रै थाहा छ।
हो हो
अब नष्ट गर्न, प्रमाण नष्ट गर्न गरिएका गतिविधिहरू त इन्भेस्टिगेसनको पार्ट त्यो निर्णय नआइकन यति भन्न त सकिँदैन। तरै पनि हामीले आधारमा, वास्तुको आधारमा, समयको आधारमा, ग्रहको आधारमा भन्ने कुराहरू पनि रहन्छ नि त। जे देखिन्छ त्यो भन्नुपर्छ, हामी त ज्योतिष पनि हो होइन।
हो
त्यो हिसाबले हामीले त्यो भन्नको लागि पनि मलाई चाहिँ के चाहिन्छ भने त्यो समयको घटित घटना भएको समय, घटना भएको दिन चाहिँ चाहियो, अनि मात्रै मैले भन्न सक्छु। नभए मैले गर्ने प्रेडिक्सन हुन एनालाइसिस नै हो है।
हो।
प्रेडिक्सन भनेको एनालाइसिस हो नि त। अब 80% 90%सम्म सत्य हुनसक्छ, 10% अब भगवान्को हातमा। जस्तो 99 हामीले मैले कुनै पनि कुरा 100% भन्छ नि जो गुरुहरूले, यो फटा रहेछ भन्ने मलाई थाहा भइहाल्छ कि, किनभने 100% कसैले पनि गर्न सक्दैन। कुनै पनि गुरु, कुनै पनि माताले 100% भन्ने कसैले, किनभने 1% त भगवान्लाई छोड्नै पर्छ कि। गऱ्यो भने उसले इफोर्ट जति लगायो पनि 99% आफ्नो लाग्ने हो, 1% पनि भगवान्लाई उसले छोड्दैन र आफै लिन्छ नि। त्यो घमण्ड हो, अहङ्कार हो कि त्यो माता होइन, त्यो पिता होइन, त्यो चाहिँ अहङ्कारी हो भनेर बुझ्नुपर्छ।
यो धर्ममा तपाईँहरू जस्ता व्यक्तिलाई अलिकति धर्मले कतिको प्रभाव पार्छ? अब भोलिको दिनमा तपाईँले भनेको जसरी सम्पूर्ण हामीले डिटेल उपलब्ध गरायौँ र तपाईँले हेर्दै गर्दा यहाँ छ भनेको ठाउँमा भोलि ममताको कुनै पनि टुक्रा उनी जीवित होस् या मृत अवस्थामा फेला पर्यो भने तपाईँको आफ्नो व्यक्तिगत जोखिम चाहिँ हुन्छ कि हुँदैन? तपाईँलाई त्यो खालको डर छ कि छैन? मैले यदि भनेको ठाउँमा ममता भेटियो भने तपाईँलाई त्यति बेला डर हुन्छ कि हुँदैन? अब मलाई के गर्ने हो उनको परिवारबाट भन्ने खालको
होइन, त्यस्तो त हुँदैन, त्यो डर त हुँदैन।
भने डर हुँदैन?
किन देखेको कुरा भन्नु, किनभने डर भनेको चाहिँ कस्तो भने हामी अब म चाहिँ आध्यात्मिक उसको मान्छे हो है।
तपाईँले देखेको कुरा भन्नुहुन्छ। हो
अब अध्यात्मलाई बढी उ गरेर मान्छे हामीमा भएको डर, लाज होइन, यो जुन फियरहरू भन्छ होइन, अब जुन यो कुराहरूलाई नै निकाल्ने कुराहरू हामीले अरूलाई यहाँ रुँदै आउनुहुन्छ, कामदै आउनुहुन्छ, उफ्रिँदै आउनुहुन्छ, उहाँहरूलाई चाहिँ कसरी हटाउने होइन, उग्र हुनु भने कसरी शान्त हुनुपर्छ भनेर सिकाउने मान्छेले म आफै डर मानेर हिँड्न थालेँ भने त मैले चाहिँ के गर्छु कि होइन।
हो भनेपछि तपाईँलाई डर छैन, यदि ममताको कुनै पनि हामीले प्रमाण हुने हराएको समय एक्ज्याक्ट ल्याउन सक्यौँ भने तपाईँले 90% मिलाइदिनुहुन्छ।
मैले हेरेर जे बन्छ त्यो कुराहरू मैले मेरो तर्फबाट म कति मिलाउँछु त्यो पनि अब भगवान्को हातमा होइन, मैले सबै जिम्मा पनि लिनु, मैले जानेको मैले सकेको म गर्छु।
तपाईँहरू जस्ता यति बेला धेरैलाई शब्द अलिकति अपाच्य भए पनि ढोगी भन्छन्, यो तान्त्रिक धामी झाँक्रीलाई बोल्ने शब्द अहिले पछिल्लो समय यो खालको एकदमै बढेको छ। कतिपयले त पैसा खानको लागि बसेका पनि भन्छन् होला नि।
अब यस्तो छ कि यहाँ यस्तो यो विषयमा पनि धेरै कुराहरू हुन्छ होइन, अब ठगिएका पनि छन् होइन, ठगी केसहरू पनि छन्। अब यो विषयमा चाहिँ मैले यसरी भन्दै गर्दा कतिपयले राम्रो पनि भन्ने कमेन्टहरू आउँछ होइन, कतिपयले चाहिँ यो पनि ढोङ्गी हो अथवा यो पनि फलानु रहेछ, बाहुन रहेछ, यो रहेछ होइन, टपरे खै के के त्यस्ता कुराहरू धेरै कुराहरू म धेरै कमेन्टको पछि लाग्दिनँ, त्यो मेरो आफ्नो कुरा हो, किनभने म अध्यात्मसँग सम्बन्धित हो होइन।
हो हो
मैले चाहिँ तपाईँको खालि बुझ्न मात्रै खोजेको यो अगम के हो, निगम के हो होइन, जस्तो साधना भनेको के हो होइन, काली साधना के हो, भैरव साधना के हो, तन्त्र भनेको के हो, जस्तो सिमेनिजम भन्छ नि, जस्तो सिमेनिजम झाँक्री विद्या जुन हाम्रो के भुजेल होइन लेहरूले गर्नुहुन्छ, उहाँले झाँक्री विद्या गर्नुहुन्छ नि होइन, त्यसको पनि एउटा क्रिया छ, प्रक्रिया छ।
हो
जस्तो 54वटाको चाहिँ माथि चाहिँ पख भएको मुकुट लगाउनु पर्ने होइन, अनि के अरे 64वटाको 54वटाको चाहिँ भैरवको चाहिँ एउटा घन्टी लगाउनु पर्ने, त्यहाँबाट घ्याङ्रो नै लिनुपर्ने, त्यहाँबाट त्यो तिथि मिति पनि त्यही अनुसार हुनुपर्ने, त्यो खालको एउटा त्यो भनेको चाहिँ कस्तो भने एउटा पहिला पहिला जङ्गलमा बस्ने यो के एउटा ऊ हुन्थ्यो नि, के अरे छुट्टै सम्प्रदाय होइन, त्यो सम्प्रदायहरूले चाहिँ चलाउने एउटा विद्या हो यो होइन।
हो
त्यो यो चाहिँ यो आफ्नो सम्प्रदाय बिच मतलब सम्प्रदाय सम्प्रदायमा देउताहरू पनि फरक फरक हुनसक्छ कि, जस्तो किराँतहरूको छुट्टै होइन, यो मिङलुङ के के भन्छ होइन, यो मान्ने छुट्टै, त्यो किसिमले चाहिँ यो तन्त्रहरूलाई चाहिँ अगाडि आउँदै गएको हो।
हो
अब यो तन्त्रबाट भनेको चाहिँ गर्ने भनेको कस्तो भने एउटा इफेक्ट दिएर एउटा चाहिँ यो उपचार, सबै उपचार विधि हो है, फेरि यो हिलिङ नै हो, उपचार विधि हो। ढ्याङ्ग्रो ठोके पनि, हिलिङ गरे पनि होइन, रेकी गरे पनि, यो सेल्फ आफूले आफूलाई उपचार गर्ने विधि र आफूले आफूले गर्न सक्ने भएपछि अरूलाई उपचार गर्ने विधि, शान्ति रहन सक्ने विधि नै हो जम्मै होइन। उहाँले पनि गर्ने केही पनि होइन। उहाँले अब जस्तो हामीले कसैले म तेरो यो काम गरिदिन्छु, तेरो ऊ काम गरिदिन्छु, गर्नेवाला त म होइन नि त होइन, मलाई थाहा छ, तपाईँलाई थाहा छ मेरो गर्नेवाला त तपाईँ काम म हो त होइन नि, तपाईँलाई थाहा छ नि, तपाईँ यो गर्दै भन्नुहुन्छ भने त गल्ती त मेरो त होइन, तपाईँकै गल्ती त हो होइन, होइन।
होइन
अब तर म तपाईँको लागि सपोर्ट गर्न सक्छु, के गरेर मैले मेरो इष्टदेव होइन, मेरो कुलदेव, मैले मानिआएकाहरूलाई फलानाको लागि मेरो काम गर्दै है भनेर गरिदिनुहोस् है भनेर भनिदिन अनुरोध गर्न सक्ने मेरो अधिकार हुन्छ होइन। नभएदेखि तपाईँलाई थाहा छ यसले काम गर्दैन भने त तपाईँ मै कहाँ आइरहनु भएको छ, त्यो कुराले त अलिकति हामीले पनि बुझ्नुपर्छ कि होइन।
हो। यो भन्दै गर्दा हामीले विशेष गरी चाहिँ तपाईँहरू ज्योतिषहरू धामीहरूले अलिकति केही क्लु दिन्छ भनेर हामी तपाईँकोमा आउँछौँ। अब तपाईँले भन्नुभयो एक्ज्याक्ट त्यसको प्रमाण नल्याइकन त म बोल्न सक्दिनँ भन्नुभयो, अन्दाज कहिले गरेर तपाईँले अन्दाज गरेको पुगेको छ भने ममताको अवस्था अर्थात् ममता कहिले भेटिन्छ जस्तो लाग्छ?
यस्तो छ, अब यो मैले अघि नैदेखि पनि भनिहालेँ, यो चाहिँ एउटा इन्भेस्टिगेसनको पार्ट हो होइन। इन्भेस्टिगेसन गर्नेवाला पनि विश्वभरिको अहिले नजर त्यहाँ छ नि त होइन, त्यो खालको चाहिँ उ छ। अब जीवितै भेटिन्छन् भन्ने यो कपोलकल्पित कुराहरू पनि छोडिदिउँ होइन, मलाई अब हामी त चेली हुँ है। किनभने अब त्यो कुरोहरू पहिलादेखि उसको एङ्गलले चाहिँ गतिविधिहरू हेर्दाखेरि र एउटा अब ध्यान दृष्टि, भन्नाले अब मैले पनि यो ध्यान दृष्टिवाला जुन एउटा पार्टहरू मलाई लागेको कुरा मैले भन्दै गर्दाखेरि चाहिँ अब मैले पनि एउटा हरेकचोटि बोल्दाखेरि मैले एउटा बिना आधार बोले हुँदैन कि। अब भनेपछि यो चाहिँ एउटा जब उहाँहरूको चाहिँ एउटा जुन अदालतबाट चाहिँ अदालतले नै चाहिँ उसलाई चाहिँ एउटा त्यो नरेश भन्नेलाई चाहिँ कुनै न जस्तो तपाईँको हिप्नोटाइज हुन्छ कि नार्कोटिक्स भन्छ नि, जुन एउटा चाहिँ यो विधि हुन्छ, उसको चाहिँ मनको कुराहरू थाहा पाउने एउटा विधि हुन्छ क्या, हामी त्यसमा अब छैन होइन। अनि त्यो विधिबाट चाहिँ उसले चाहिँ कहाँ उसको मनको कुरा थाहा त्यहाँसम्म नार्कोटिक्ससम्म लगेर चाहिँ उसको चाहिँ माइन्ड रिडिङ गरेर चाहिँ उसको चाहिँ मनमा कहाँ लगेर आएको छ त्यो पत्ता लगाउँछ कि जस्तो लाग्छ।
ठिक छ। जुन ममताको विषयलाई लिएर तपाईँले आफ्नो मनमा लागेको विचार र तपाईँको आफ्नो अध्ययन र पेसाले जसरी देखाउनु सक्नुहुन्छ त्यो प्रश्न दिनुभयो। यो महत्त्वपूर्ण समय संवादको लागि तपाईँलाई धन्यवाद।
हस्, धन्यवाद।